अहिले त दुर्गा प्रसाईलाई जुन नागरिक अभियान जुन एउटा अभियान चलाइरहनु भएको थियो, जुन दुर्गा प्रसाईलाई त पक्राउ पुर्जी जारी भएछ नि।
कुन ठुलो कुरा हो त? टी सर्ट लाउँदा नि पक्राउ पुर्जी, लेख्दा पनि पक्राउ पुर्जी, बोल्दा नि कुन नौलो भएको छ त नेपालमा अहिले पक्राउ पुर्जी भने? यो त उम्रियादेखि घुम्रियासम्मको चलन अहिले गणतन्त्रमा यो सिस्टम भइसक्यो अहिले, यो नौलो कुरै होइन यो।
हजुर,
अनि
यसलाई नौलो कुरै मान्नुहुन्न। तर यहाँ चाहिँ दुर्गा प्रसाईलाई जनताको आवाज बोलिरहेका छन्, जनताको दुःखका कुराहरू उठाइरहेका छन्, जनताका जुन अब नायक हुन् भन्ने कुरा आइरहेको थियो नि त, अब त उनलाई त लिन लागेछ त, अब के हुन्छ त?
नाइ केही पनि हुनेवाला छैन क्या।
केही हुँदैन।
दुर्गा प्रसाईलाई साइबर केस हो, अर्कालाई गाली गलौज भनेको छ नि। आजसम्म कुन पार्टीको नेता छन् क्या जनतालाई गाली नगर्ने र जनतालाई के अरे अस्ति त्यही शेरबहादुर देउवाको कुरा हेर्नुहोस् त, एउटा पर्वमा गएर शेरबहादुर देउवाले जनतालाई गाली गरेको त 3 करोड नेपालीले देखेको छ नि।
देखाएको छ।
गाली नगर्ने र जनतालाई अपमान नगर्ने, जनतालाई जे पाए त्यही नबोल्ने नेता कुन छ त एउटा भनिदिनुहोस् त मलाई।
छैन।
आफ्नो आङको भैँसी नदेखेर अर्काको आङको जुम्रो देख्यो भने त यति बेला हाली मुहाली जसको छ, मै ठुलो हुँ, मै राम्रो हुँ, मैले जे मन लाग्यो त्यही गर्नुपर्छ, गणतन्त्र हो, जे मन लाग्यो त्यही गरेको हो।
हजुर, तर दुर्गा प्रसाईले पनि आफ्नो थुतुनो त जोगाउनु पर्थ्यो नि, मनमा जे आयो मुखमा जे आयो त्यही प्याच प्याच बोल्ने।
मैले भने नाइ, मैले तपाईँलाई भनिसकेँ भाइ, मनमा आएको र मुखमा आएको नबोल्ने नेता कुन छ अहिले भने के मलाई भनिदिनुहोस् त। यो नेताले कसैलाई पनि गाली गरेको छैन, कसैले जनतालाई केही भनेको छैन भन्ने नेता कुन पार्टीको कुन चाहिँ नेता छ त अहिलेसम्म? कुनै छ?
छैन।
हो छैन भने अहिले उसको सबै नराम्रो उसको देख्नुपर्ने केही छ? दाईले भाइलाई मुद्दा हालेछ, भाइले दाईलाई मुद्दा हालेछ, दिदीले भाइलाई हालेछ, भाइले दिदीलाई हालेछ, यत्तिकै गरेर नेपाल चल्छ। अनि नेपालीसँग बुद्धि कति रहेछ भने त यतिखेर देखिएन।
अब के त दुर्गा प्रसाईलाई पक्राउ गर्ने, त्यो पक्राउ पुर्जी जारी भइसकेको छ, अब केही समयपछि सायद पक्राउ पनि गर्छ होला, के हुन्छ त यो अब यसपछि?
एउटाले अर्कोलाई मुद्दा, केही पनि हुँदैन,
जुन उहाँले त एउटा अभियान लिएर अगाडि बढिरहनु भएको थियो, अभियान के फितलो हुन्छ?
केही पनि हुँदैन। दुर्गा दाईलाई म यही भिडियो मार्फत भन्छु, तपाईँलाई पक्राउ पुर्जी भएको छ, आएको छ, नडराउनुहोस्, जानुहोस्, फोन गर्नुहोस्, सरकारलाई बोलाउनुहोस्, मलाई लिन आइज भनेर सरकारलाई बोलाउनुहोस् र तपाईँ जानुहोस् दाई। म यही भन्छु दुर्गा दाईलाई, तपाईँ जानुहोस्, नबिराउनुहोस्, नडराउनुहोस्।
तपाईँ जानुहोस् भन्नुहुन्छ,
जो सत्यको पक्षमा हुन्छ उसले डराउनु पर्ने आवश्यक छैन। दुर्गा दाई हिम्मतले जानुहोस्। अब नौदुर्गा लाग्न लागेको बेला यस्ता दुर्गा त हजारौँ लाखौँ दुर्गा जन्मिन्छन् काठमाडौँमा, जानुहोस्, जन्मिन्छ, जानुहोस्, नडराउनुहोस्, सरकारसँग नडराउनुहोस्।
लाखौँ दुर्गा जन्मिन्छन्।
भोलि कतिजना थुन्ने, कतिजना राख्ने, टी सर्ट हजारौँले लाउँछन्, हजारौँले लेख्छन्, फेसबुकको जमाना छ, हजारौँ बोल्छन्, कतिजनालाई समातेर लाने लैजानु त।
हेर्नुहोस् त, आज एउटा बालेनको स्ट्याटससँग सरकार थुरुरो काम्या छ, एउटा दुर्गा प्रसाई व्यक्तिसँग थुरुरो काम्या छ, कसरी हेर्नु भएको छ?
म अहिले सरकार पक्षमा भन्दा नि जुन अब मुद्दा कसले हाल्यो मलाई थाहा छैन, उसले उसलाई मुद्दा हाल्ने, उसलाई मुद्दा हाल्ने।
हजुर,
मैले भने नि नेपाली नेपालीसँग चाहिँ नेपालीको नैतिकता रहेनछ, जोसुकै होस् क्या,
नैतिकतै रहेनछ।
छैन कुनै पनि नेपाल, झन् राजनीतिमा लागेको मान्छेसँग त कुनैसँग पनि नैतिकता छैन, बुझ्नुभयो? यदि नैतिकता थियो भने दाइले भाइ नचिन्ने, भाइले दाइ नचिन्ने, दिदीले दाजु नचिन्ने, हो बहिनीले भाइ नचिन्ने, यो पनि हुन्छ देशमा। एउटा पार्टीको आड र पार्टीको दममा लाएर जे पनि गर्न मन लागिन्छ
अब के त अभियान सिद्धिन्छ? जुन दुर्गा
सकिन्न। डबल बहुमतले
प्रसाईजीले त एउटा घोषणा गर्नुभएको थियो आज मङ्सिर 7 गते फेरि जनआन्दोलन हुन्छ भनेर, व्यवस्था पत्ता साफ गर्छ, म परिवर्तन हुन्छ,
म डबल मङ्सिर 7 गते दुर्गा, नै यहाँ सुन्नुहोस्, दुर्गा प्रसाईको मङ्सिर 7 गतेको कार्यक्रम डबल होइन, 10,000 मान्छे हुन्थ्यो भने 20,000 मान्छे हुन्छन् सडकमा अब, बुझ्नुभयो नि?
डबल हुन्छ। के दुर्गा प्रसाईको पक्षमा त्यति धेरै मान्छे उत्रिन्छन् सडकमा?
जुन सरकारले जुन व्यक्तिले किन पत्याउने कुरा गर्ने?
तपाईँले पत्याउने कुरा गर्नु न। अहिले दुर्गा प्रसाईलाई त उता पक्राउ पुर्जी जारी भइसकेको छ।
पक्राउ पुर्जी प्रधानमन्त्री केपी ओलीज्यू पनि 14 वर्ष जेलै बसेर आउनु भएको हो, हिरासतमा बस्नु, पक्राउ पुर्जी जाने हुनु नेपालीको लागि कुनै पनि ठुलो कुरो होइन। र सत्यको पक्षमा लड्ने मान्छेलाई हिरासत र पक्राउ पुर्जीले केही पनि गर्दैन। कति दिन पालिदिने हो त? कतिजना लगेर पालिदिने हो त? यदि फेसबुक हेर्दै जाने हो, स्ट्याटस हेर्दै जाने हो भने त 1 करोडभन्दा बढी मान्छे त फेसबुकमा स्ट्याटस लेख्ने नै छ भने कसलाई लैजाने पक्रेर भने क्या
के अब यो राज्य जुन तर्सेकै हो त?
मजाले। मैले भने त अब लगभग लगभग यो व्यवस्थाको अन्त्य हुन लागेछ।
सरकार तर्सेकै हो?
जुन कुराको अन्त्य हुन्छ जबसम्म न
अन्त्य भएरै छाड्छ। खै त अन्त्य गर्छु भनेर हिँडेका अभियन्तालाई अब लिन लागिसक्यो।
के मैले भनिसकेँ त यो त अभियन्ताको त
नेतृत्व जसले नेतृत्व गरिरहेको थियो उही नेतृत्व छैन।
हौसला बढाएको पक्राउ गरेको होइन।
शक्ति बढाइदिएको राज्यले, बुझ्नुभयो नि? त उठ अब, त झन् जाग्नुपर्छ, त निदाइस् भनेर चाहिँ जगाइदिएको हो जनतालाई।
दुर्गा प्रसादले आज जगाइदिएको।
मैले भने त जनता र अहिले यति बेला नेपाल सरकारले दुर्गा प्रसाई र बाँकी जनतालाई त एकदम शक्ति दिएर ऊर्जा दिएर तिमीहरू उठ, देश सकियो, तिमीहरू उठ भनेर चाहिँ उठाइरहेको छ क्या अहिले केपी ओलीले, प्रधानमन्त्रीले, बुझ्नुभयो?
हेर्नुहोस् त, हिजो जुन इन्द्र जात्रामा चाहिँ बालेनको टी सर्ट लगाएर गएका युवाहरूलाई पक्राउ गरेर 6-7 घन्टासम्म राख्यो। के भन्यो अन्तिम निष्कर्ष त यिनीहरूलाई चाहिँ सुरक्षा दिएको भनेर।
बालेनलाई कसको डर थियो र सुरक्षा दिनुपर्ने? बालेन शाहले कसको अपराध गर्दै थियो र बालेन शाहलाई सुरक्षा दिनुपर्ने भने कि मैले, बुझ्नुभयो नि? कसैको गल्ती गरेको छैन, कसैसँग चोरेको छैन, कसैको ढाँटेको छैन, कसैको लुटेको छैन भने सुरक्षा बालेनको पक्षमा बोल्ने मान्छेलाई के को सुरक्षा दिनुपर्छ? किन दिनुपर्छ सुरक्षा?
तर ती युवाहरूले त्यहाँ बिथोल्दै गरे, कार्यक्रम बिथोल्ने त्यहाँ सम्भावना देखिन्थ्यो
सरी, झुट, प्रत्यक्षदर्शी म हुँ, यो झुट हो, बुझ्नुभयो?
होइन?
सबै झुट हो। जनतालाई झुटै माथि झुट, झुटै माथि झुट, जुन न्यायका मूर्तिहरूले झुटै माथि झुट गरेर जनता पक्रिन पाइन्छ, सबै झुटै माथि झुट हो। म प्रत्यक्षदर्शी हुँ। ग्रुप मिलेर सेल्फी हान्दै गर्दा दुईपट्टिबाट स्कर्टिङ गरेर दसैँमा चाइनाबाट ल्याएको भेडा जस्तो बनाएर दुईपट्टिबाट स्कर्टिङ गरेर भेनमा हालेर लाने अनि सुरक्षा दिएको भन्नु पाइन्छ?
हेर्नुहोस् त, नेपालमा चाहिँ भ्रष्टाचारी अपराधी दलालहरूलाई चाहिँ पक्राउ गर्दैन, तर ती युवाहरूलाई पक्राउ गर्यो।
मैले भनिसकेँ त, जति पनि राज्यले गरिरहेको जनतामाथि गरेको दमन छ नि, यो दमनले जनता कहिले पनि सुत्दैन। जनतालाई त यस्तो आक्रोश, यस्तो शक्ति दियो नि राज्यले। म भने न, म एउटा महिला त यति शक्तिमान भएको छु अनि भने युवाहरू त्यो शक्तिमा पुग्नु कुनै पनि ठुलो कुरो होइन।
हजुर,
राज्यले जनतालाई दबाउन खोजेको होइन, राज्यले जनतालाई सशक्त बनाएर अब तिमीहरू उठ, निधार नबस भनेर चाहिँ राज्यले शक्ति दिएको हो क्या नेपाली जनतालाई।
हेर्नुहोस् त, बालेन आउनुहुन्छ, बालेनको हाई हाई गर्नुपर्छ भनेर चाहिँ बालेनको लागि गएका युवाहरू ओलीको थुतुनो देखेर निराश हुँदै घरतिर फर्के।
त्यो त हो त, मैले भनिसकेँ त। अब इन्द्र जात्रा जस्तो पवित्र पर्वमा त्यहाँ जति पनि वैदिक सनातनी हिन्दू धर्म अवलम्बीहरू नै थिए हो, त्यो ठाउँमा केही महिना सायद पुग्यो कि पुगेन, केपी ओलीले भन्दै थिए हिन्दू धर्म भनेको के हो, अहिलेको प्रधानमन्त्रीले बोलेको त्यही होइन।
हजुर हजुर।
अनि त्यो धर्ममा प्रधानमन्त्रीकै इन्ट्री हुन्छ भने बालेन नगइदिनु कुन ठुलो कुरो हो त? गइदिएन, त्यस्ताको मुख हेर्दिनँ भन्नु सही हो, बुझ्नुभयो
बालेनजीले त कतिले भन्दैछन् यो आरोपलाई बालेनजीले चाहिँ इन्द्र जात्रालाई चाहिँ अस्वीकार गर्नुभयो भन्ने कुरा आइरहेछ।
होइन? सरी, गलत नसोच्नुहोस्।
कतिले भन्दैछन् बालेन शाहले चाहिँ हिजोका दिनमा किचोलो गर्ने, बालेन शाहसँग न्यु खोज्ने ती मन्त्रीको मुखै नहेर्नको लागि उनीहरू बालेन शाह चाहिँ इन्डिया जानुभएको भन्ने कुरा आइरहेछ।
जो व्यक्तिको बालेन शाहसँग किचोलो गर्नेले त त्यति नभने त उनीहरूको पोषण भत्ता कसरी पच्छ त? पोषण भत्ता पचाउनु परेन पार्टीको नामको। अनि बालेन शाहलाई त्यति भन्नु हामीले अनौठो मान्छौँ? मान्दैनौँ नि। जो व्यक्तिको मनबाट देशलाई माया हुन्छ नि, त्यो व्यक्तिलाई गएर नक्कली अनुहार चाहिँ गएर इन्द्र जात्रामा देखाइरहनु पर्ने जरुरत छैन। मनमा हुनुपर्छ, मनमा, बाहिर देखावटी गर्नुपर्ने जरुरत हुँदैन, बुझ्नुभयो नि?
केपी ओलीको भाषण भन्नुपर्दा त मन परी बोल्ने केटो, ए यो केटालाई ठेगान लाउनुपर्छ, कहाँबाट आयो, आफ्ना कार्यकर्ताहरू उचाल्नु सडकमा उत्रिन भनिसके।
मैले भनिसकेँ त, म अब नेपाली जनतालाई के भन्छु, नेपाली जनतालाई बिना आदर, बिना कसुर, बिना अपराध पटक पटक हिरासतमा नेपाल सरकारले लिन्छ भने अब नेपाली जनतालाई गाली गर्ने नेताहरू विरुद्ध नेपाली जनताले चाहिँ मुद्दा दर्ता गर्न पाउने कि नपाउने? अब
पाउँछन्, त्यो त अधिकार छ, संविधानले दिएको छ त्यो त।
हामीले चाहिँ हो, हामीले चाहिँ नेताको गाली गलौज सहिदिनु पर्ने, हामीलाई जस्तो गाली गर्ने हामीले सहनु पर्ने, नेताको विरुद्ध बोल्नु त जनताको लागि अधिकारको कुरो हो नि।
त्यही अधिकारलाई प्रयोग गरेर अहिले त केपी अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध त सर्वोच्चमा केही दिन 2-3 दिन अगाडि त वकिलहरूले मुद्दा दायर गरिसकेका छन्।
हो, यिनै न्यायका मूर्तिहरूले जुन अपमान गर्ने नेतालाई किन समात्दैनन् त? अदालत मान्दिनँ भन्ने त अहिलेको प्रधानमन्त्री पनि हो नि। केही समय पहिलाको भिडियो छ नि प्रधानमन्त्रीको नि, म पनि अदालत मान्दिनँ भन्ने हो। यी न्यायका मूर्तिहरूले जनता र नेता किन छुट्याउँछन् भने कि न्यायका मूर्ति नेताबाट परिचालित हुनु पर्यो, होइन भने कानुन भनेको जनतालाई पनि नेतालाई पनि जोसुकै होस् बराबरी लगाएर हातगरी लगाइदेऊ न सबैलाई। यो
के त अब जुन अहिले दुर्गा प्रसाईलाई यता पक्राउ पूर्जी जारी भएको छ, उता अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि विद्युतको बक्यौता रकम 22 अर्ब नतिरेको कारण उठाउ नभनेको कारणले र अहिले नउठाएको कारणले उठाउनुपर्छ भनेर चाहिँ उनी विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। के यसमा चाहिँ केपी ओलीमाथि छानबिन हुन्छ?
छानबिन हुनुभन्दा नि आफ्नो शक्तिको चाहिँ दुरुपयोग भइरहेछ क्या प्रधानमन्त्रीको।
दुरुपयोग हुन्छ?
किन भएन भने आफूले गरेको गल्तीलाई गल्ती स्वीकार्न नसक्ने प्रधानमन्त्रीले जनताको गल्ती देखाइदिएर बिना त्यो ताइन तुइको जनतालाई लगेर हिरासतमा राखिदिने।
यदि प्रधानमन्त्रीले जनताको मन जित्न सकेका थिए, जनता र देशको लागि राम्रो काम गरिदिएका थिए भने मेरो प्रधानमन्त्रीले मेरो लागि जनताले चाहिँ भाषण गरे, मलाई मुर्दाबाद जिन्दाबाद गरे भनेर एउटा मुर्दाबाद र जिन्दाबादको नारामा पनि डराउनु पर्छ? पर्दैन नि। प्रधानमन्त्री I I भन्थ्यो नि नेपाली जनताले।
जुन केही दिन अगाडि दुर्गा प्रसादजीले पनि सङ्केत गर्नुभएको थियो बालेन शाहलाई पनि पक्राउ गर्न सक्छन् भने, के बालेन शाहलाई पनि पक्राउ गर्ने तयारी हुँदैछ कि भित्र षड्यन्त्र?
पक्राउ होइन,
जुन योभन्दा पहिला प्रचण्ड सरकार हुँदाखेरि पनि सीके राउतले ओखलेका थिए बालेन शाहलाई पक्राउ गर्नुपर्छ भनेर, फेरि पनि भित्रभित्रै सेटिङ भइरहेछ भन्ने कुरा आइरहेछ।
पक्राउ होइन भने यहाँ सुन्नुहोस्, तपाईँलाई म एउटा बालेन शाहलाई पक्राउ होइन, बालेन शाहलाई पक्राउ गर्ने होइन, बालेन शाह कोपीलाई छन्, बालेन शाहलाई चाहिँ राज्यले फक्राउ गरिदिने हो क्या, फक्राइदिने हो, पक्राउने होइन फक्राउने हो।
खै त फक्राइदिनु पर्ने हो सधैँ
मैले भने बालेन शाह के कमी छ भने राज्यदेखि बालेन शाह कहिले डराउनु भएको छ?
छैन।
स्वतन्त्र मान्छे हो, कुनै पार्टीमा लागेर नदी नाला देश जङ्गल जनतालाई बेचेर भ्रष्टाचार गरेर लुटेर आएको बालेन शाह होइन। मैले आज दिउँसो भेटेको थिएँ, कसले कति अर्ब चाहिँ बालेन शाहले घोटाला गरे भनेर एउटा फोटो मैले कता भेटेको थिएँ। हो, त्यस्ता त्यस्ता दिमागी कमजोरी भएको मान्छे पनि नेपालमै छन् क्या।
हेर्नुहोस् है, एउटा बालेनसँग एउटा नगरको मेयरसँग सिङ्गो सरकार डराइरहेछ, ठुलो कामिरहेछ।
म त अहिले सरकार होइन,
अहिले त हुँदा हुँदा बालेनको टी सर्ट बालेनको बा देख्न बित्तिकै हलिन्छ।
मलाई त अहिले के लागिरहेछ भने राजावादी, बालेनवादी, दुर्गावादी भन्ने बित्तिकै गणतन्त्रमा चाहिँ एक हार रेक्टरको भैँचालो जान थाल्यो क्या। त्यो देख्नै नहुने भयो क्या। उसले अपराध केही गर्नु पर्दैन, लुगा लाएर हिँड्न नपाउने होइन, फेसबुकमा लेख्न नपाउने होइन, अनि बोल्न नपाउने, अनि राजालाई चाहिँ तानाशाही भनेर गाली गर्ने अहिलेको केपी ओली प्रधानमन्त्री।
पर्दैन, नपाउने।
तानाशाही राजाको पालामा रहेछ कि अहिले रहेछ भनेर यी पार्टीमा बस्ने पार्टीका झुन्डमुन्डले बुझ्नु पर्दैन। अब
के अहिलेका प्रधानमन्त्री तानाशाही भएकै हुन् त?
तानाशाहीको पनि डबल तानाशाही, बुझ्नुभयो? राजाले कुनै बेला राजाको पालैबाट समथिङ त्यति बेला फेसबुक चलिसकेको थियो करिब करिब। त्यति बेला कसैलाई मैले भने नि, राजाले, तपाईँहरू भनिदिनुहोस् मलाई, राजाले आजसम्म कुनै पार्टीलाई कुनै जनतालाई गाली गरेको प्रमाण तपाईँहरूसँग छ? छैन नि। भने तानाशाही को रहेछ त? अहिलेका राज्य रहेछ कि त्यति बेलाको राजा रहेछ नि त तानाशाही? भन्नुभयो। उहाँमाथि, उहाँको सन्तानमाथि, उहाँको इतिहासमाथि यत्रो दमन हुँदा पनि राजा चुपचाप, जुनै पार्टीका भए पनि मेरा जनता हुन्, मेरा प्रजा हुन् होइन। प्रचण्डे भयो, केपी ओली भयो, शेरबहादुर देउवा भयो, बाबुराम भट्टराई, माधव, यी सबैलाई उहाँले आफ्नो प्रजाको रूपमा हेर्नु भएको छ नि। भने कसैलाई आजसम्म फलानु ढिस्कानु भनेर गाली गर्नु भएको त छैन नि। अब जनताले आफै बुझ्नु पर्यो कि राजा ठुलो रहेछन् कि अहिलेको नेपाल सरकार ठुलो रहेछ, राजाको व्यवस्था राम्रो रहेछ कि अहिलेको गणतन्त्रको व्यवस्था राम्रो रहेछ त? अब त नेपाली जनताले बुझ्ने बेला आयो नि।
हजुर हेर्नुहोस् त, योभन्दा पहिला चाहिँ केपी शर्मा ओलीलाई डर बनेको रवि लामिछानेसँग छ भनेर जनतामा एउटा भाष्य भएको थियो। रवि लामिछानेलाई सहकारी काण्डबाट फसाइयो, उनी चाहिँ अब उनको विषयमा छानबिन हुँदैछ, अझै पनि निष्कर्ष पुगेको छैन। यता दुर्गा प्रसाई पनि गणतन्त्र जुन ओलीका चाहिँ बाधक बनेका थिए, उनलाई पनि पक्राउ पुर्जी जारी भइसकेको छ। अबको बाधक बनेका बालेन, अब के त बालेन
बालेन होइन, केपी ओलीलाई सम्पूर्ण नेपाली जनताप्रति डर छ। पटक पटक सबै जनता हिरासतमा लान्छन्, सबै लान्छन्, दुई चारजना लान्छन्, दुई चार दिन।
सबै लिन्छन्?
केपी ओलीलाई त अझ पनि पैसा असुल्नु छ नि। जो अस्ति 7जना भाइहरूबाट 7 तिहाई 21,000, टुडी खेलबाट 3जनाबाट 9 तिहाई 27,000, मेरो आँखाले देखेको पैसा हो नि। राज्यलाई पैसा चाहिएन।
ए त्यो पैसा उठाएको हुन्, असुलेका हुन्?
के गरेको त? निर्दोष जनतालाई लडेर थुनेर के गरेको त? के मजाक बनाइदिएको, नाटकको पात्र बनाइदिएको होइन नि। केपी ओली त प्रत्येक नेपाली जनताबाट एकदम, मैले भने नि, खाने पेट भर्नु परेन, खाने बाटो त चाहियो नि, काम गर्न नसकेपछि आम्दानीको बाटो चाहिएन, विकासको नाममा जिरो छ, केही छ?
के जनताबाट ठग्नको लागि यो अर्को छैन
जनतालाई केही सुविधा दिउँ भनेर बालेन शाहले एउटा पार्किङको सुविधा गर्दा होइन, यहाँबाट पैसा लिनै पर्छ, जनताबाट मैले लुचेर मैले खानै पर्छ भन्ने प्रधानमन्त्री भने प्रधानमन्त्रीलाई बालेन शाह दुर्गा प्रसाईसँग मात्रै डर होइन।
होइन, बालेन शाहलाई त फुकेरै उडाइदिन्छन् रे।
त्यो त अब जसको चाहिँ दाँत झरेर मुखबाट सासै आउँदैन उनले फुकेर उडाइहाल्छन्। त्यो लाटाले पनि विश्वास नगर्ने कुरा चाहिँ नबोलौँ अहिले होइन।
हजुर।
अब केही पोषण भत्ता खानेले बोल्यो होला नि, उनीहरू त अब आफू शक्ति हुनलाई पोषण खाएर बसेको मान्छे हो नि त, उनीहरूले बोल्यो होला। तर अब नेपाल सरकार, यो राज्य प्रत्येक नेपाली जनतासँग डराउनु पर्छ र यसै गरी नडराएको भए त एउटा सर्वसाधारण जनतालाई टी सर्ट लाइस, ज्याकेट लाइस, तैँले लेखिस्, तैँले बोलिस् भने भएर खोजी खोजी नेट र के अरे लोकेसन हेरी हेरी घर घरमा गएर पक्रिन्छ।
अब के त जुन बालेन शाहको अनफलो गरेर पनि पक्राउ परे, स्ट्याटस हाले पनि पक्राउ परे, टी सर्ट लगाए पक्राउ परे, के त अब बालेनको अब एक्सनमा उत्रिन्छन् होला?
यहाँ सुन्नुहोस्,
यति धेरै चौतर्फी हमला गर्दाखेरि
बालेनको एक्सनमा उत्रिन पर्ने, बालेनको विरोधी को छ भने के हो भनेपछि किन उहाँहरू स्वयं आफै मनदेखि हुनुहुन्छ भने त
बाल्नु त कुनै छैन होइन। सरकारलाई केपी विरुद्ध जुन त अहिले त जुटिरहनु भएको छ।
केपी यहाँ पख्नु, केपीको विरुद्ध नेपाली जनता छन् भन्ने त हिजोको कार्यक्रमले बताइदिएन। यदि केपीको विरुद्ध जनता थिएनन् भने जब 10 जना बालेनको कार्यकर्ता समात्नु पर्थ्यो, पर्दैन थियो नि। प्रधानमन्त्री विरुद्ध त हरेक नेपाली जनता छन् के, राज्य विरुद्ध हरेक नेपाली छन् के। यदि राज्य विरुद्ध थिएनन् भने आज दुर्गा प्रसाई एउटा हिजो त केपी ओलीकै चेलो हो नि, केपी ओलीलाई हजुरबाउ हजुरबाउ भनेर पुकार्ने दुर्गा प्रसाई हो नि। आज आफ्नो नातिलाई राजनीति भनेको लाजनीति हो, राजनीतिमा लाज हुँदैन, बुझ्नुभयो नि। राजनीतिले कोही चिन्दैन, कोही मान्दैन। राजनीति यस्तो हुन्छ, राजनीति अन्धो हुन्छ। हिजो हजुरबाउ हजुरबाउ भनेर पुकार्ने दुर्गा प्रसाईलाई आज पक्राउ पुलिस जारी। मैले भन्छु दुर्गा दाईलाई जानुहोस्, यस्तो सक्षम भएर जानुहोस्, सक्रिय भएर जानुहोस्, कहीँ पनि भाग्ने काम नगर्नुहोस्।
अब के त दुर्गा प्रसाईका जुन अभियानमा लागेका अरू अन्य अभियन्ताहरूको हालत के हुन्छ? के अब कुमुरो कोठेर बोकेर गाउँतिर आफ्नो घरतिर लाग्छन् कि अझै उत्रिन्छन् सडकमा?
लाग्दैनन्, लाग्दैनन्, झन् आगो बढ्छ, आगो
कतिले त भन्दैछन् दुर्गा प्रसाई सिद्धियो, अब उनका जुन जति दुई चारजना समर्थक थिए, दुई चारजना झोले थिए, अब झोला सोला बोकेर घरतिर जान्छन्।
हो। जुन मान्छेले त्यो भन्छ ऊ आफै झोले हो नि त। त्यही दुई चार, बाँकी दुई चारजना भन्ने चाहिँ झोले हो क्या, बुझ्नुभयो नि। दुर्गा प्रसाईको झोले कोही पनि छैन, समर्थन हुन्, सत्यको पक्षका मान्छे हुन्। तर सत्यको पक्षमा लड्ने मान्छे कहिले पनि डराउँदैनन्, कोहीसँग पनि डराउँदैनन्, जो कि अहिलेका प्रधानमन्त्री डराइरहेका छन् होइन। प्रधानमन्त्रीलाई अहिले कुनै पर्व विशेष कार्यक्रममा जान डर छ होइन, अब इन्द्र जात्रामा जाँदा डर, जब दुई मैले भने चार कति 15-16 जना युवा भाइ बहिनी प्रधानमन्त्री जस्तो मान्छेलाई ती बच्चाहरूसँग के को डर थियो भने नाता नातिनीको उमेरको डर हो क्या। यदि उहाँले राम्रो काम गर्नुभएको थियो भने आज ती नाता नातिनीसँग डराउनु पर्ने दिन आउँथ्यो? आउँदैन थियो।
के साँच्चीकै सुरक्षा व्यवस्था कमजोर भएकै हो?
ए बाबा, सुरक्षा व्यवस्था त हिजो बसन्तपुरमा टेक्ने ठाउँ थिएन सुरक्षा व्यवस्थाले।
अनि किन पक्राउ गरे त?
म त्यही त भनिरहेको छु त, 10 जनासँग डराउनु पर्ने काम कस्तो गरेको रहेछ त प्रधानमन्त्रीले भन्ने कुरो त बुझ्न पाएन त नेपाली जनताले। मैले भने अहिलेको राज्यले जनतालाई अपमान गरेको होइन
हेर्नु हजुर, हेर्नुहोस् त, हिजोका दिनमा चाहिँ यही रिङ रोडमा चाहिँ KP Oli I love you भन्दै हिँड्नेहरू आज केपी ओली हेट्यौँ किन भन्न लाग्यो?
भन्थे,
यो अवस्था कसरी सिर्जना भयो? केपी ओली ज्यूको के छ?
नाइ आफैले गरेको। जब राजनीतिमा लाज नहुने नीति हाबी हुन्छ नि, यस्तै दिन आइलाग्छ।
अब के त केपी ओलीको अन्तिम समय हो यो?
नै केपी ओलीको मात्रै नभएर यी ठुला नेता ठुला पार्टी भनेर गनेका व्यक्तिहरू छन् नि, यिनीहरूको लगभग लगभग 84 अन्त्य नै हुन्छ लेखेर राख्नु।
पत्ता साफ हुने दिन आएको हो? यिनीहरूको बुद्धि आउँदैन।
अब त मैले भने त जब मान्छे बुढो भए के भिड खोज्दै जान्छ अरे, के अरे मान्छे बुढो भए न्यु खोज्छ, गोरु बुढो भयो भने भिड खोज्छ भन्थे। मलाई लाग्छ सायद केपीलाई पनि त्यही हुनुपर्छ। अब उमेर पनि पुग्दै गयो अनि जनताहरूसँग न्यु खोज्नु पर्यो।
होइन, केपीजीले त जनताको आवाज त बोल्नु भएको हो नि, घर घरमा ग्यास ल्याइदिन्छु, रेल ल्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु भन्नुभयो होइन र?
ल्याइदिनु भएको थियो। त्यही भएर अस्ति विष्णुमतीतिर पनि झर्केर रेल होइन, अस्ति यहाँ माथि हाम्रो रामकोटको उता पनि एउटा खोलाले रेलै बगाएर लग्यो, ग्यास बोकेर ल्याइदिनु भएको छ घर घरमा, काँधमा ल्याउँछौँ हामी, त्यही पनि 2000 तिरेर एउटा ग्यासको। केपी ओलीले ल्याइदिएको होइन, हाम्रो दुःखले किनेर खाएको हो। मुखले भाषण गर्न सजिलो हुन्छ, कामले व्यवहार गर्न सजिलो हुन्छ। भाषण त जसले पनि हाल्ने, यही भाषणले बिग्रिया हुन् नेताहरू।
उहाँले के भन्नुहुन्छ? केपी एमाले सरकारले, एमाले सरकारमा पाइला टेक्न बित्तिकै 5 नम्बरको गेयर लगाएर विकासको तीव्र गति अगाडि बढ्छ रे।
मजाले बढ्यो बढ्यो त। अब भोलिको कार्यक्रममा अब त्यहाँ धरहराको उद्घाटन छ, भोलि कति जनता समात्ने हुन्, उसै 6 नम्बरको गियर लागेको 5 नम्बरको होइन। अस्ति अब टुँडी खेलमा गियर लाग्यो 5 नम्बरको, हिजो इन्द्र जात्रामा गियर लाग्यो 5 नम्बरको। काम त भइरहेको छ त तीव्र गतिमा। यहाँ हुन तीव्र गति के हुनु पर्यो त? देश विकासको लागि जनतालाई कसो सोच्ने काम होइन कि जनताप्रति रिसिबी साँचेर जनतालाई रिस देखाएर समात्दै लाँदै थुन्ने काम भएको छ। यही होइन त काम।
84मा देशकै सबैभन्दा ठुलो बहुमत पार्टी बनाउनु पर्यो रे।
सपना देख्न पाइन्छ, पुरा हुनु र नहुनुमा फरक छ। सपना देख्न पाइन्छ।
सपना देख्न पाइन्छ, उनको अधिकारको र सपना देखेका हुन्।
पुरा मैले भने त पुरा हुनु र नहुनु त्यो फरक पाटो हो, तर सपना त देख्न पाइयो।
तर हिजोका दिनमा सपना पनि जुन 84मा बहुमत आएको सपना देख्थ्यो होला, आजभोलि त साँझ बिहान राति जतिखेर पनि बालेन शाह यो कहाँबाट आयो केटो भने बालेनकै सपना देख्छन् होला।
मैले भनिसकेँ त बालेन शाहको फोटो त सपनामा देख्यो भने पनि अब त प्रधानमन्त्रीज्यूलाई चाहिँ ओहो काम मेरो कालै आयो जस्तो लाग्ने छ क्या उनलाई, बुझ्नुभयो नि?
बालेनको फोटो देखेपछि
त्यो भइसक्यो त। मैले बोल्नु भन्दा नि त्यो प्रत्यक्ष देखिसक्यो। अनि बालेनको नाम सुन्नै हुँदैन, बालेनको टी सर्ट बारेमा कोही बोल्नै हुँदैन, अब बालेनको टी सर्टको फोटो भएको टी सर्ट लाउनै हुँदैन। अब गरे के त?
अनि अहिले यति बेला खराब नेपाली जनता हो कि राष्ट्र हो त, सरकार हो त? जनताले के गर्दैछन्? जनतालाई त संविधानबाटै अधिकार दिएका छन् नि त। तिमीहरू बोल्न पाउँछौ बोल, हिँड्न पाउँछौ हिँड, जे गर्नु छ गर। संविधानले दिएको अधिकार होइन हामीलाई। अनि अहिले यही संविधान मिचेर नेपाल सरकार अगाडि जान पाइन्छ?
संविधानले दिएको अधिकार।
संविधान कुरो संविधानमा
के त यो आफ्नो अधिकारलाई प्रयोग गर्न जनताहरू सडकमा उत्रिन्छन्?
उत्रिनु पर्छ, उत्रिन्छन् होइन। अब दिन आयो, ढिला भइसक्यो।
के भन्नुहुन्छ? अन्तिममा छौँ, यतिखेर धेरै दर्शकले हेरिरहनु भएको छ कि आफ्नो अधिकार प्रयोग गर्लान्?
म सम्पूर्ण नेपालीलाई के भन्न चाहन्छु भने आफ्नो अधिकार मागेर पाइँदैन भने खोसेर लिनुहोस्।
हजुर।
हामी संविधान विरुद्ध छैनौँ, संविधानलाई टेकेरै जाने हो। अधिकार दिएको छ, आफ्नो अधिकार खोसेर लिनु, सडकमा आउनुहोस् र खोसेर लिउँ, यही भन्न चाहन्छु।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।